नमस्कार, एबी न्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। 1500 मिटर दौडमा पुरुषतर्फ नेपाल आर्मीका हरि रिमाल र महिलातर्फ आर्मीकै सरस्वतीलाई स्वर्ण। महिला सटपुटमा चन्द्रकला रामगादेले जितिन् स्वर्ण। 20 वर्ष नपुगी विवाह गराए दोषीलाई एक वर्ष कैद र 10,000 रुपैयाँ जरिवानाको व्यवस्था गर्न विधान समितिको प्रस्ताव। प्रतिपक्षीले संसद अवरुद्ध गर्दैमा निर्वाचन नरोकिने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकता बलियो बनाउन संविधान संशोधन हुनुपर्नेमा जोड। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको भनाई। संशोधनमा नअल्मली निर्वाचनमा जान आग्रह। र मलेसियाको जोहर बहुमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु, 16 जना घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसंगबाट। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज भएको एथलेटिक्स अन्तर्गत 100 मिटर दौडमा मध्यपश्चिमका याम साजन सुनारले स्वर्ण पदक जितेका छन्। सुनसरी स्थित इटहरी रंगशालामा भएको खेलमा निर्धारित दूरी 10.70 सेकेन्डमा पार गर्दै याम साजनले स्वर्ण हात पारेका हुन्। सशस्त्र प्रहरीका आशिष चौधरीले 11.08 सेकेन्डमा दूरी पार गर्दै रजत र नेपाल आर्मीका आनन्द चौधरीले 11.20 सेकेन्डमा दूरी पार गर्दै कांस्य पदक प्राप्त गरेका छन्। यसैगरी 100 मिटर महिलातर्फ नेपाल आर्मीकी कृष्णा चौधरी स्वर्ण जित्न सफल भइन्। पहिलो पटक 100 मिटर स्पर्धामा सहभागिता जनाएकी उनले निर्धारित दूरी 13.15 सेकेन्डमा पार गरिन्। नेपाल आर्मीकै दुर्गा देवकोटाले 13.20 र नेपाल पुलिसकी चन्द्रकला थापाले 13.32 सेकेन्डमा दूरी पार गर्दै क्रमशः रजत र कांस्य पदक हात पारे। त्यस्तै आजै भएको 1500 मिटर पुरुषतर्फको दौडमा नेपाल आर्मीका धावक हरिकुमार रिमालले स्वर्ण पदक जितेका छन्। इटहरीको ट्र्याक एन्ड फिल्डमा आज बिहान सम्पन्न पुरुषतर्फको दौडमा रिमालले 1500 मिटरको दूरी 4 मिनेट 4 सेकेन्डमा पार गरी उपाधि हात पारेका हुन्। खेलमा नेपाली सेनाकै अर्का धावक छत्रबहादुर दाहालले 4 मिनेट 4.73 सेकेन्डको समयमा दूरी पार गरी रजत पदक प्राप्त गरे। त्यस्तै नेपाल प्रहरीका करण खड्काले 4 मिनेट 11.45 सेकेन्डमा दूरी पार गरी कांस्य पदक प्राप्त गरे। दौडमा 13 धावक सहभागी भएका थिए। त्यसैगरी महिलातर्फको 1500 मिटरको प्रतिस्पर्धामा पनि आर्मीकी सरस्वती भट्टराईले स्वर्ण हात पार्दा सशस्त्र प्रहरीकी फुलमती राणाले रजत र आर्मीकै लक्ष्मी पाण्डेले कांस्य पदक जितेकी छिन्। सरस्वतीले 4 मिनेट 43.37 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेकी हुन्। फुलमतीले 4 मिनेट 53.96 सेकेन्ड र पाण्डेले निर्धारित दूरी 4 मिनेट 56.28 सेकेन्डमा दूरी पार गरेकी हुन्। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्स अन्तर्गत पुरुष हाई जम्पतर्फ नेपाल आर्मीका सूर्य खत्रीले स्वर्ण जितेका छन्। 1.82 मिटरको उचाइ पार गर्दै खत्रीले स्वर्ण हात पारेका हुन्। मध्यमाञ्चलका अरुण राईले 1.79 मिटर नाग्दै रजत र 1.75 मिटर उचाइ पार गर्दै नेपाल पुलिसका गोपाल चौधरीले कांस्य पदक प्राप्त गरेका छन्। त्यस्तै महिला हाई जम्पमा नेपाल पुलिसकी केसरी चौधरीले स्वर्ण पदक हात पारिन्। उनले 1.54 मिटरको उचाइ नाग्दै स्वर्ण जितेकी हुन्। यसैगरी सशस्त्र प्रहरीकी किसिला चौधरीले 1.53 मिटर नाग्दै रजत र नेपाल आर्मीकी प्रभा चौधरीले 1.44 मिटर नाग्दै कांस्य पदक प्राप्त गरिन्।
यसैगरी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत शनिबार भएको पुरुष सर्टपुटतर्फ नेपाल आर्मीका टंक दाहालले स्वर्ण जितेका छन्। सुनसरीको इटहरी रंगशालामा भएको खेलमा 13.55 मिटर दूरी थ्रो गर्दै दाहालले स्वर्ण जितेका हुन्। नेपाल पुलिसका पुष्कल खड्का 13.50 मिटर थ्रो गर्दै रजत र नेपाल पुलिसका प्रेम प्रसाद खड्काले 12.68 मिटर दूरी थ्रो गरेर कांस्य पदक पाएका छन्। त्यसैगरी महिलातर्फ चन्द्रकला लामगादेले राष्ट्रिय कीर्तिमान कायम गर्दै स्वर्ण हात पारेकी छिन्। इटहरी रंगशालामा भएको महिला सर्टपुटमा लामगादेले 11.56 मिटर टाढा फालेर आफ्नै रेकर्ड तोडेकी हुन्। लामगादेले भारतको गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुद सागमा बनाएको 11.3 मिटरको रेकर्ड तोडेकी हुन्। उनले नयाँ रेकर्ड बनाए बापत स्वर्ण पदकसँगै अलग्गै 25,000 रुपैयाँ पाउनेछन्। त्यसैगरी नेपाल आर्मीकी अमृता महतोले 10.12 मिटर थ्रो गर्दै रजत र नेपाल पुलिसकी बसन्ती चौधरीले 9.75 मिटर थ्रो गर्दै कांस्य पदक हात पारेकी छिन्। त्यसैगरी सातौं राष्ट्रिय महिला फुटबलमा सशस्त्र प्रहरीको टोलीले स्वर्ण जितेको छ। पेनाल्टी सुटआउटमा नेपाल प्रहरीलाई 4-2 गोल अन्तरले हराउँदै सशस्त्रले स्वर्ण जितेको हो। सशस्त्रका लागि लक्ष्मी कुमारी पौडेल, मन्जु दोङ, अनिता केसी र उषा भण्डारीले गोल गरे। प्रहरीका लागि भीमकुमारी गुरुङ र सृजना खड्काले गोल गरे। निर्धारित समयको खेलमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको पुरुष फुटबलमा पश्चिमाञ्चल क्षेत्र विजयी भएको छ। पश्चिमाञ्चलले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0ले पराजित गरेको हो। खेल सुरु भएको 23औं मिनेटमा विमल घरती मगरले गोल प्रहार गरी पश्चिमाञ्चललाई 1-0 को अग्रता दिलाए। त्यसैगरी खेलको 74औं मिनेटमा कप्तान अनिल गुरुङले पश्चिमाञ्चलका लागि दोस्रो गोल गरे। खेलको 80औं मिनेटमा नेपाल पुलिस क्लबका गोलकिपर रोशन खड्काले पश्चिमाञ्चलका विश्वास श्रेष्ठलाई फल गरे। फलसँगै रोशन खड्का रातो कार्ड पाएर बाहिरिए भने पश्चिमाञ्चलले पेनाल्टी पायो। पेनाल्टीको सदुपयोग गर्दै कप्तान अनिल गुरुङले व्यक्तिगत दोस्रो गोल गरेपछि पश्चिमाञ्चल 3-0ले विजयी बनेको हो। त्यस्तै अर्को खेलमा मध्यमाञ्चलले पूर्वाञ्चललाई 1-0ले हराएको छ। मध्यमाञ्चलका लागि खेलको 73औं मिनेटमा मैदान छिरेका वैकल्पिक खेलाडी दिनेश हिङजाङले गरेको गोल निर्णायक बनेको हो। मध्यान्तरअघि मध्यमाञ्चल र पूर्वाञ्चलले केही राम्रा मौका पाए पनि सदुपयोग गर्न नसक्दा मध्यान्तर अघिको खेलमा दुवै टिमबाट गोल हुन सकेन। मध्यान्तरपछि पूर्वाञ्चलले खेलमा पकड जमाए पनि गोल गर्न भने सकेन र खेल पूर्वाञ्चलले जित्यो। जितसँगै मध्यमाञ्चल 6 अङ्कसहित समूह क को शीर्ष स्थानमा उक्लिएको छ भने सेमिफाइनलको यात्रा सहज बनाएको छ। पूर्वाञ्चल 2 खेल हारेर बिना अङ्क समूहको पुच्छारमा रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरीमा आजदेखि पुरुष र महिला भलिबल प्रतियोगिता सुरु भएको छ। आज भएको पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल प्रहरी विजयी बनेको छ। प्रहरीले मध्यमाञ्चललाई 25-21, 25-7 र 25-14 को सोझो सेटमा पराजित गर्यो। त्यस्तै अर्को खेलमा पश्चिमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 25-16, 25-20 र 25-22 को सोझो सेटमा पराजित गर्यो। आजै भएको महिला भलिबलमा सशस्त्र प्रहरी र पश्चिमाञ्चल विजयी बनेका छन्। सशस्त्रले मध्यपश्चिमाञ्चललाई 25-10, 25-7 र 25-6 को सोझो सेटमा पराजित गरेको हो। त्यस्तै दोस्रो खेलमा पश्चिमाञ्चलले नेपाल आर्मीलाई 25-15, 25 र 25-14 को सेटमा पराजित गरेको छ।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको महिला क्रिकेटमा मध्यपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 2 विकेटले पराजित गरेको छ। सुनसरीको इटहरीमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पश्चिमाञ्चलले निर्धारित 20 ओभरमा 72 रन बनाएको थियो। 73 रनको विजयी लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको मध्यपश्चिमाञ्चलले 18 ओभरमा 8 विकेट गुमाउँदै जित हात पारेको हो। विजयी टोली मध्यपश्चिमाञ्चलका लागि बलिङतर्फ अनु केसीले 4 विकेट लिएकी थिइन् भने ब्याटिङतर्फ नेरी थापाले सर्वाधिक 43 रन बनाएकी थिइन्। पराजित पश्चिमाञ्चलका लागि अनिसा केसी र नितु भण्डारीले समान 16 रन जोडेका थिए। सो खेलमा मध्यपश्चिमाञ्चलकी Anita Chaudhary player of the match घोषित भइन्। त्यस्तै आजै भएको अर्को खेलमा मध्यमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 9 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको मध्यमाञ्चलले 17 ओभरमा सबै विकेट गुमाउँदै 59 रनको योगफल तयार पारेको थियो। खेलमा विजयी टोलीका कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सुदूरपश्चिमाञ्चलकी रोशनी बोहराले 4 विकेट लिइन्। जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमाञ्चल 14 ओभरमा सबै विकेट गुमाउँदै 50 रनमा समेटिँदा मध्यमाञ्चल बाजी मार्न सफल भएको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। 1500 मिटर दौडमा पुरुषतर्फ नेपाल आर्मीका हरि रिमाल र महिलातर्फ आर्मीकै सरस्वतीलाई स्वर्ण। महिला सटपुटमा चन्द्रकला रामगादेले जितिन् स्वर्ण। 20 वर्ष नपुगी विवाह गराए दोषीलाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवानाको व्यवस्था गर्न विधान समितिको प्रस्ताव। प्रतिपक्षीले संसद अवरुद्ध गर्दैमा निर्वाचन नरोकिने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकता बलियो बनाउन संविधान संशोधन हुनुपर्नेमा जोड। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको भनाई। संशोधनमा नअल्मली निर्वाचनमा जान आग्रह। र मलेसियाको जोहर बारूमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु, 16 जना घाइते। एबी न्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एबी न्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।